लोकसेवा तयारी गरिराख्नुभएका, बैंकिङ्ग तयारी गरिराख्नुभएका सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यस भिडियो अन्तर्गत रहेर प्रथम पत्रको परीक्षामा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरूको साथ तपाईहरुमा आज उपस्थित भइसकेको छु। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, खोल्साको सुन अथवा कालो सुन भनेर कुन नगदे बालीलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो अलैँची। अलैँचीलाई चाहिँ खोल्साको सुन अथवा कालो सुन उपनामले चिनिने नगदी बाली रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो कफी प्रशोधन केन्द्र कहिले स्थापना भएको हो भने नेपालमा चाहिँ पहिलो कफी प्रशोधन केन्द्र स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो विक्रम 2041 सालमा स्थापना भएको थियो नेपालको पहिलो कफी प्रशोधन केन्द्र चाहिँ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो कफी अनुसन्धान केन्द्र कहाँ स्थापना भएको हो भने नेपालमा चाहिँ पहिलो कफी अनुसन्धान केन्द्र 2041मा स्थापना भएको थियो भने यो चाहिँ कहाँ स्थापना गरिएको थियो त? यसको सही उत्तर हो बलेटक्सार गुल्मीमा स्थापना गरिएको थियो। नेपालको कुन योजनाले कृषि दशकको रूपमा मनाउने निर्णय गरेको हो भने नेपालको चाहिँ कुन कुन योजनाले चाहिँ कृषि दशकको रूपमा मनाउने निर्णय गरेको हो? यसको सही उत्तर हो दशौं र 11औं योजनालाई चाहिँ कृषि दशकको रूपमा मनाइएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको तराई क्षेत्रमा हुने चिया खेतीलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो सिटिसी भनेर भनिन्छ। नेपालको तराई क्षेत्रमा हुने चिया खेतीलाई चाहिँ सिटिसी भनेर भनिन्छ। नेपालको पहाडी क्षेत्रमा हुने चिया खेतीलाई के भनिन्छ? नेपालको पहाडी क्षेत्रमा हुने चिया खेतीलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो अर्थोडक्स भनेर भनिन्छ नेपालको पहाडी क्षेत्रमा हुने चिया खेतीलाई। त्यसैगरी अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै कफी खेती उत्पादन हुने जिल्ला कुन हो भने सबैभन्दा धेरै कफी खेती उत्पादन हुने जिल्ला कुन हो? काभ्रे रहेको छ। कफी खेतीका लागि प्रसिद्ध जिल्ला चाहिँ गुल्मी हो भने सबैभन्दा धेरै कफी परिमाणात्मक रूपमा धेरै उत्पादन हुने जिल्ला कुन हो त? काभ्रे रहेको छ। नेपालमा कफी कहाँबाट भित्र्याइएको हो भने नेपालमा चाहिँ सर्वप्रथम कफी कहाँबाट ल्याइएको थियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो म्यानमारबाट भित्र्याइएको थियो, जुन चाहिँ हिरागिरी भन्ने व्यक्तिले चाहिँ नेपालमा सर्वप्रथम कफी भित्र्याएका थिए म्यानमारबाट। त्यसैगरी अर्को प्रश्न रहेको छ, ब्लास्ट, डडुवा रोग, ग्वारे, खैरो, थोप्ले रोग कुन खेतीमा लाग्ने रोग हो भने ब्लास्ट, त्यसैगरी डडुवा रोग, ग्वारो, खैरो, थोप्ले रोग कुन खेतीमा लाग्ने रोग हो? यसको सही उत्तर हो धान खेतीमा लाग्ने रोगका नाम रहेका छन् यी चाहिँ। अर्को प्रश्न रहेको छ, गवारो, खुम्रे किरा, अमेरिकी फौजी किरा कुन खेतीलाई प्रभाव पार्दछन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ मकै खेतीलाई प्रभाव पार्ने किराहरू रहेका छन् यी चाहिँ। कालो सिन्दुरे, खैरो, पहेँलो सिन्दुरे, खरानी रोग कुन खेतीमा देखा पर्दछ भन्यो कालो सिन्दुरे, त्यसैगरी खैरो, पहेँलो सिन्दुरे, खरानी रोग कुन खेतीमा देखा पर्दछ त? यसको सही उत्तर हो गहुँ खेती रहेको छ। गहुँको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ भनेको छ। गहुँको चाहिँ उद्गम स्थलको रूपमा सर्वप्रथम गहुँ कहाँबाट चाहिँ उत्पादन गर्न सुरु गरिएको थियो, यसको उद्गम स्थल भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर हो टर्की रहेको छ। कोदोको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। कोदोको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ त? यसको सही उत्तर हो इथियोपिया रहेको छ। इथियोपियालाई चाहिँ कोदोको उद्गम स्थलको रूपमा चिनिन्छ। थोप्ले, डढुवा, रिठके, गुलाबी, थर्के, खुम्ब्रे किरा कुन खेतीसँग सम्बन्धित छन् भन्यो। यसको सही उत्तर हो कोदो खेतीसँग सम्बन्धित रहेका छन्। विश्वमा कफीको घर, महँगो कफी उत्पादन गर्ने मुलुकको रूपमा कुन देशलाई चिनिन्छ भने कफीको घर अथवा महँगो कफी उत्पादन गर्ने मुलुकको रूपमा चाहिँ कुन देशलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो इथियोपियालाई चाहिँ कफीको घर भनेर भनिन्छ। यसको सही उत्तर रहेको छ इथियोपिया। परिमाणात्मक रूपमा सबैभन्दा धेरै अदुवा उत्पादन हुने जिल्ला कुन हो भनेको छ। यसको सही उत्तर हो इलाम रहेको छ।
वाणिज्यको खैरो थैलो भनेर जुटलाई चिनिन्छ भने खैरो कागज भनेर केलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। वाणिज्यको चाहिँ खैरो थैलो भनेर चाहिँ जुटलाई चिनिन्छ भने खैरो कागज भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो नगदे बालीलाई चाहिँ वाणिज्यको खैरो कागज भनेर भनिन्छ। नेपालमा कृषि पर्यटनको कार्यान्वयन कास्कीमा भएको हो भने कृषि पर्यटन अवधारणा कुन जिल्लाबाट आएको हो भने नेपालमा चाहिँ कृषि पर्यटनको कार्यान्वयन चाहिँ कास्कीमा भएको हो भने कृषि पर्यटन अवधारणा चाहिँ कुन जिल्लाबाट आएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो इलामबाट चाहिँ कृषि पर्यटनको अवधारणा इलाम जिल्लाबाट आएको हो। नेपालले कुन योजनालाई कृषि दशकको रूपमा मनाएको थियो? यसको सही उत्तर हो 10औं र 11औं योजनाले। नेपालमा सबैभन्दा बढी र कम क्रमशः कृषियोग्य भूमि भएका प्रदेश कुन कुन हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो कोशी सबैभन्दा बढी कृषियोग्य भूमि भएको प्रदेश हो भने कर्णाली सबैभन्दा कम कृषियोग्य भूमि रहेको प्रदेश रहेको छ। त्यसै गरी अर्को प्रश्न छ, नेपालमा सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला कुन हो भने नेपालमा चाहिँ सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला कुन हो त? यसको सही उत्तर रहेको छ सल्यानमा चाहिँ सबैभन्दा धेरै टिमुर उत्पादन हुने गर्दछ। नेपालमा कुन प्रकारको चिया पाइन्छ? नेपालमा चाहिँ कस्तो प्रकारको चिया पाइन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो आसम स्पाइसिस नामक चिया चाहिँ नेपालमा पाइने गर्दछ। प्राय सबै मौसममा पाइने फल कुन हो? सबै मौसममा पाइने फल कुन हो? यसको सही उत्तर रहेको छ केरा चाहिँ प्राय सबै जसो मौसममा पाइने फलको रूपमा चिनिन्छ। नेपालमा कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन स्थापना भएको संस्था कुन हो भने नेपालमा चाहिँ कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन स्थापना गरिएको संस्था कुन हो? यसको सही उत्तर रहेको छ नेपाल कृषि अनुसन्धान परिषद, नार्क NARC भनेर भनिन्छ। नेपाल कृषि अनुसन्धान परिषद चाहिँ नेपालमा कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन स्थापना भएको संस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न छ, नेपालमा अलैँचीको उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ? यसको सही उत्तर हो इलाममा सबैभन्दा बढी अलैँची उत्पादन हुने गर्दछ। कफी खेतीका लागि प्रख्यात जिल्ला कुन हो भनेको छ। यसको सही उत्तर हो गुल्मी रहेको छ कफी खेतीका लागि चाहिँ प्रख्यात जिल्ला। नेपालको सर्वप्रथम बुधकरण टी इस्टेट कहिले स्थापना भएको हो भने नेपालको चाहिँ सर्वप्रथम सबैभन्दा पहिलो बुधकरण टी इस्टेटको कहिले स्थापना भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो विक्रम 2016मा स्थापना भएको थियो। नेपालको पहिलो कृषि इन्जिनियर को हुन् भने नेपालको चाहिँ पहिलो कृषि इन्जिनियर को हुन् त? हुतराज वैद्य रहेका छन्। रेड एप्पल भनेर केलाई चिनिन्छ? रेड एप्पल भनेर चाहिँ केलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो गोलभेडा। गोलभेडालाई चाहिँ रेड एप्पल भनेर भनिन्छ। नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला कुन हो? नेपालमा चाहिँ सुपारी उत्पादन हुने प्रमुख जिल्ला कुन हो? झापा रहेको छ सुपारी उत्पादन हुने प्रमुख जिल्ला। सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो भनेको छ। यसको सही उत्तर हो बाँस रहेको छ। नेपालले भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू भएको हो भने नेपालमा चाहिँ भूमि सुधार कार्यक्रम कहिलेबाट लागू भएको हो? यसको सही उत्तर हो विक्रम 2021बाट चाहिँ नेपालमा भूमि सुधार कार्यक्रम लागू गरिएको थियो। नेपालमा मात्र पाइने फल कुन हो भनेको छ। यसको सही उत्तर हो लप्सी। लप्सी चाहिँ नेपालमा मात्र पाइने फल रहेको छ। नेपालमा प्रत्येक वर्ष आलु दिवस कहाँ मनाइन्छ भने नेपालमा चाहिँ प्रत्येक वर्ष आलु दिवस कहाँ मनाइन्छ? यसको सही उत्तर हो कास्कीको हेम्जामा चाहिँ प्रत्येक वर्ष आलु दिवस मनाइने गर्दछ नेपालमा। नेपालमा चिया खेती गरिने जिल्ला कतिवटा छन् भनेको छ। यसको सही उत्तर हो 14वटा। चिया खेती व्यावसायिक रूपमा गर्ने जिल्लाहरू 14वटा रहेका छन्। अन्तर्राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो मे 21मा मनाइने गर्दछ अन्तर्राष्ट्रिय चिया दिवस। परिणात्मक रूपमा सबैभन्दा धेरै कफी उत्पादन हुने जिल्ला कुन हो भने परिणात्मक रूपमा चाहिँ सबैभन्दा धेरै कफी उत्पादन हुने जिल्ला कुन हो? काभ्रे रहेको छ। नेपालको कुन जिल्लालाई 8 उपनामले चिनिन्छ?
कुन जिल्लालाई आठ उपनामले चिनिन्छ त नेपालको? यसको सही उत्तर हो इलामलाई चाहिँ आठ उपनामले चिनिने गर्दछ। सिँचाइ प्रणालीको सुरुवात गर्ने देश कुन हो? सिँचाइ प्रणालीको सुरुवात गर्ने देश कुन हो? यसको सही उत्तर हो इजरायल रहेको छ सिँचाइ प्रणालीको सुरुवात गर्ने पहिलो मुलुक। विश्वमा सबैभन्दा धेरै उत्पादन हुने बाली कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ मकै। मकै चाहिँ विश्वमा सबैभन्दा धेरै उत्पादन हुने बाली अन्तर्गत पर्दछ। नेपालमा कुन हो त सबैभन्दा धेरै उत्पादन हुने बाली? धान रहेको छ। त्यसपछि धानपछि चाहिँ मकै रहेको छ नेपालमा। विश्वमा सबैभन्दा धेरै अलैँची उत्पादन हुने देश कुन हो भनेको छ। यसको सही उत्तर हो नेपाल रहेको छ। नेपालमा चाहिँ विश्वको सबैभन्दा धेरै अलैँची उत्पादन हुने गर्दछ। नेपालको पहिलो कृषि मन्त्री को हुन्? नेपालको पहिलो एग्रिकल्चर मिनिस्टर को हुन् त कृषि मन्त्री? यसको सही उत्तर रहेको छ भरतमणि शर्मा चाहिँ नेपालको पहिलो कृषि मन्त्री रहेका छन्। नेपालको पहिलो सिँचाइ आयोजना कुन हो भन्यो। नेपालको पहिलो सिँचाइ आयोजना चन्द्रनहर रहेको छ। कृषि विकास ब्याङ्कको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2024 साल माघ 7 गते चाहिँ कृषि विकास ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क एडिबिएलको स्थापना भएको थियो 2024 माघ 7 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, एभोकाडो राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ? एभोकाडो राजधानी भनेर यसको सही उत्तर हो धनकुटा जिल्लालाई चिनिने गर्दछ। कफी खेतीको सुरुवात विक्रम सम्वत 1995मा भएको हो भने व्यावसायिक रूपमा कहिलेदेखि भएको हो भने कफी खेतीको सुरुवात चाहिँ नेपालमा विक्रम सम्वत 1995 सालमा भएको हो भने व्यावसायिक रूपमा चाहिँ कफी खेतीको सुरुवात कहिलेबाट भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2011बाट चाहिँ नेपालमा कफी खेतीको व्यावसायिक रूपमा सुरुवात गरिएको थियो। यी त थिए विभिन्न लोकसेवाद्वारा लिइने प्रथम पत्रको परीक्षामा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त, धन्यवाद।